मा एक गाँस, आङमा एक सरो टालो, भोको पेटमा एक गाँस, आङमा एक सरो टालो, माया प्रेमको जालो। गोठालो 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 गोठालो।
हामीले उसलाई आशा गरेर मुखिया बनाएको त आशै मात्रै हुने भयो।
भनेपछि पैसा दिएन है?
के को पैसा दिनु त्यसले, उल्टै हामीसँग पो माग्नु जस्तो कुरो गर्छ।
अब अर्काको ऋण खाएर नतिरेपछि जसले पनि भनिहाल्छ नि भनिआएको। अब जे भए पनि एउटै गाउँमा बसिरहेको छ, आउने जाने बाटो त बनाउनु पर्यो नि।
हेत्तेरिका बुढा, कस्तो मेरो कुरा नबुझ्नु भएको? जान त जानु न, तर खाली हात चाहिँ नजानु भने कि।
यस्ता साना मसिना किरा फटेङ्ग्रासँग डराउने कुरो हामी काजी खानदानबाट हुँदैन। त्यसैले अब हजुरले चिन्ता लिन छाडिदिनुहोस्, किनकि हजुरलाई भन्दा चिन्ता बढी मलाई छ, किनकि मैले हजुरलाई वचन दिइसकेको छु। यो वीरध्वजले आफ्नो वचन जसरी पनि पुरा गरेरै छाड्छ, चाहे त्यसको करङ्गै भाक्नु किन नपरोस्। प्रताप र मेरो त पहिल्यै सल्लाह भएको थियो, यो गाउँमा जति पनि ठेक्कापट्टा कामहरू आउँछ त्यो मलाई दिने भनेर। वीरध्वज, तिमी यो के भन्दैछौ?
दादा हजुर, पहिला हाम्रो यो योजनालाई अगाडि बढाउँ। त्यो ठेक्कापट्टाको काम भन्ने त छँदैछ नि, तपाईँ हामी मिलेरै गरौँ न।
म बिहे गर्छु त करुणासँग बिहे गर्छु। अरूसँग म बिहे गर्न सक्दिनँ। फेरि यो कुरा त मैले तपाईँहरूलाई पहिलादेखि भनिरहेको छु। अनि यो केटी हेर्ने झमेला किन गर्नुहुन्छ?
गोठालो गोठालो।
ल त दाइ भाउजू, अहिले ल हामी जान्छ। अब हिजो अस्तिदेखि नै भेट्न मन लागेको थियो, त्यही भएर आएको हो।
ल ल आउँदै गर्नु नि, हामी रिसाएका छैनौँ है।
ल ल हुन्छ भैरो दाइ, भाउजू हामी पनि लाग्छु।
ल ल ल ल ल ल गयो है, ल ठेरमा। दर्शन मुखिया साहब।
ओहो भैरे दाई भाउजू नमस्ते है।
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
बस्नु पर्छ।
ठिकै छ दाई।
बस्नु न बस्नु।
हस् हस्।
अनि प्रताप, के कति कामले आयो तिमीहरू?
भैरे दाई, हामी त हजुरसँग केही मागौँ कि भनेर आएका थियौँ।
माग्न? होइन, मुखियालाई दिने चिज मसँग के छ र त्यस्तो?
दाई, मलाई यो वीरध्वजले छोडेको घर दिनु पर्यो।
वीरध्वजले छोडेको घर किन, के को लागि दिनुपर्ने हो र?
दाई, हजुरलाई थाहा नै छ नि, अब म मुखिया भइसकेपछि जिल्लाबाट मान्छेहरू आउँछन्। जिल्लाबाट मान्छेहरू आइसकेपछि यसो भेटघाट गर्ने, चियापान गराउने एउटा ठाउँ पनि चाहियो। फेरि यो गाउँको विकासको लागि योजना बनाउन, छलफल गर्नलाई त्यो पनि एउटा राम्रो ठाउँ चाहियो। त्यो ठाउँ भनेको यो गाउँमा वीरध्वजले छोडेको घरभन्दा अरू राम्रो छैन। त्यसैले त्यो घर हामीलाई दिनुहुन्छ कि भनेर माग्न आएको।
अब त्यो घरमा मेरो मात्रै होइन, वीरध्वजको पनि हक छ। त्यसैले वीरध्वजसँग कुरा गरे भइहाल्यो नि।
भैरे बुवा, म हजुरको ऋणी हुँ। जबसम्म मैले हजुरको ऋण तिर्न सक्दिनँ तबसम्म मैले त्यो घर हजुरलाई जिम्मा लगाएको छु। त्यसैले त्यो घरको लागि अब मैले मात्र निर्णय गरेर पनि त हुँदैन, त्यसको लागि त हजुर पनि राजी हुनु पर्यो। त्यसैले मैले प्रतापलाई हिँड जाउँ, उहाँसँगै कुरा गरौँ भनेर यहाँ लिएर आएको।
अब आउनु त आएछौ बाबु, अब बेलैमा पैसा तिर्या भए आफ्नो घर हात जोडी जोडी हामीसँग मागिरहनु पर्दैन थियो। अब के गर्छौ त, अब बेला बुद्धि नै पुऱ्याएनौ।
छोडिदे त्यो कुरा। ल ठिक छ, प्रतापले भनेको कुरामा म पनि सहमत छु, किनभने यसमा हाम्रो गाउँको इज्जत पनि जोडिएको छ।
प्रतापले भने झैँ भोलि गएर जिल्लाबाट मान्छे आयो भने त प्रताप त्यसरी बसेको छ, वीरध्वज पनि अर्का घरमा गएर बसेको छ। ल ठिक छ, त्यो घर मैले मेरो तर्फबाट प्रतापलाई दिएँ।
हुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नु पर्दैन, यो त हाम्रो गाउँको हितको लागि हो। अँ प्रताप, तिमीले हाम्रो यो गाउँको लागि कस्तो योजना बनाएर अगाडि बढ्ने सोच बनाउँदैछौ त?
त्यही योजना बनाउनको लागि गाउँलेहरू सबैजना बसेर छलफल गर्ने ठाउँ नभएको भएर म अहिलेसम्म घुमेर हेरिरहेको छु। दादा हजुरले पनि त्यही कुरा उठाउनु भयो, गाउँलेहरू सबै भेटेर छलफल गर्ने ठाउँ त राम्रै घर चाहिन्छ भन्नुभयो। अनि यसो सोच्दाखेरि हाम्रो वीरध्वजको तलको घरको याद आयो, त्यही भएर हामी यहाँ आएका। हामीले योजनाहरूलाई पनि अगाडि बढाउँदैछौँ। हाम्रो गाउँको सबैभन्दा ठुलो समस्या भनेको खानेपानीको हो। खानेपानीलाई व्यवस्थित रूपमा यो गाउँको सबै घर घरमा पुर्याइसकेपछि फेरि हामी यो गाउँको विद्यालय र स्वास्थ्य चौकीतर्फ हाम्रो योजनाहरूलाई अगाडि बढाउनेछौँ।
ल ठिक छ, राम्रो सोचेका रहेछौ। अबका दिनमा पनि यस्तै यस्तै योजना लिएर अगाडि बढ्नु, किनभने यो हाम्रो गाउँको हितको लागि हो। यदि तिमीहरूले राम्रो काम गर्यौ भने म तिमीहरूलाई सधैँ साथ दिनेछु, तर भोलि गएर केही नराम्रो मात्रै काम गरेको थाहा पायो भने म जतिको नराम्रो कोही हुने छैन। यो चाहिँ नि तिमीहरूको दिमागमा लिइराख्नु।
हुन्छ दाइ, अब हामी ढुक्क भएर काम गर्छौँ। हामीलाई अलि हतारै थियो, बरु तल्लो घरको चाबी चाहिँ कहाँ होला दाइ?
मैना, मैना छोरी,
हजुर, किन बोलाउनु भयो बा?
तल घरको चाबी हामीसँग छ?
खोइ करुणा दिदीहरूसँगै होला, यहाँ त छोड्नु भएको छैन।
ए साँच्चै प्रताप, त्यो चाबी त हामीसँगै होला।
ए हो र, ल ठिक छ। अब उसो भए हामी जान्छौँ, दाइको स्वीकृति पाइहाल्यौँ। हस् त दाइ, अहिले हामी लाग्छौँ। नमस्ते।
ल ल।
नमस्ते बाबु। जाउँ।
बामा, चाबी किन अनि सोधेका?
खै छोरी, अब सबै गाउँलेहरूलाई भेला गर्ने सरसल्लाह गर्ने ठाउँ चाहियो रे, त्यही भएर तल्लो घर माग्न आएका छन्। अब तिनीहरूको गतिलो ठाउँ हुन्जेल त कसैलाई मान्छे नै गनेनन् क्यारे।
हुँदैन त, राम्रै कामको लागि हो, छोड्दे।
बुढा, अघि तिमीले त्यो प्रतापलाई मजाले मुखैभरिको जवाफ देऊ, म त साह्रै खुसी भएँ है।
दिन पऱ्यो नि त, भोलि यो गाउँको विकास गर्छु भनेर बजेट आउला, त्यो बजेट हिनामिना गऱ्यो भने त बर्बाद हुन्छ। त्यसैले त्यसलाई पहिल्यै सुनाएको। सुन त छोरी, त्यो बाबु काजीले दिएको पैसा छ नि, त्यो हिसाबमा घटाइहाल है, फेरि बिर्सेलिस्।
हुन्छ बा, अघि म भित्र त्यही पैसा घटाउँदै थिएँ।
ल ल जा, गएर हिसाब मिलाइदिइहाल।
हुन्छ।
भरत, तिमी यहाँ?
किन म यहाँ आउनु हुन्न र?
त्यस्तो होइन भरत, तिमी यहाँ अचानक आइपुग्यौ त्यही भएर सोधेँ कि। साँच्चै तिमी यहाँ किन आएको?
करुणा, तिमीसँग कुरा गर्नु छ, जाऊ न मसँग।
कहाँ जाने भरत?
हिँड न मसँग।
फेरि दाइ आइपुग्छिन्छ होला।
पहिला भन, तिमी मसँग जान्छ जान्नु?
पख है।
बाबु काजी बुढा, आज हामीलाई प्रतापले भैरदाई घरमा देख्यो, अब त्यसले के के पो कुरो सुनाउने हुन्।
छ का त्यो किन डराएको? देखे देखोस् न त, त्यसलाई मुखिया भनेको हामी गाउँलेहरूले बनाएको हो। त्यो अहिले मुखिया मात्र हो, काजी होइन। हामीले चाह्यो भने त्यसलाई मुखियाबाट निकाल्न सक्छ। किन डराएको तिमीहरू?
खै डराउने हो कि नडराउने हो?
हामी यस्तै डरपोक भएर कहिले पनि अगाडि बढ्न नसकेको हेर।
तिमीहरूलाई मैले बुझाउन नसकेको हो कि तिमीहरूले नबुझेको कि थाहै पाएन भने आएको। त्यो प्रतापी भाटियालाई हामीले चुनेर मुखिया बनाएको होइन। हामीले चाह्यो भनेदेखि पहिला जस्तो पाजी थियो त्यस्तै पाजी बनाउन सक्छ, किन डराएको? अब त हामी पहिलाको जस्तो छैन, अब त हामी स्वतन्त्र भएको छ। हामी भइरहेको घरमा जाओस् चाहे जहाँसुकै जाओस्, त्यसलाई मतलबको कुरा हो, हाम्रो इच्छाको कुरा हो नि। डराउनु पर्छ, चाहिने काममा डराउने हो, नचाहिने काममा डराउने होइन। पहिला पो हाम्रो जग्गा जमिनको लाल पूर्जा त्योसँग थियो, हामी डराउँथ्यो। अब किन डराउने? सबै लाल पूर्जा हामीसँगै भएपछि। त्यसमाथि अहिले त हाम्रो साथमा भए भैरदाई छ, भैरदाईले हामीलाई मनदेखि माया गर्छ, हामीलाई केही समस्या पऱ्यो भनेदेखि भैरदाईले सहयोग पनि गर्छ। त्यसैले म त ढोको छ है भैरदाई भएदेखि।
त्यो त हो बाबु काजी, भैरव दाइले हामीले त्यत्रो गद्दार गर्दा पनि हामीलाई सम्झाउनु भयो, बुझाउनु भयो।
ल ल जाउँ, फेरि हामी काममा हिँडेको, कान्छीमा खेतमा पैसा होला, फेरि अहिले मार्लान् कान्छीमाले।
त्यो त हो सम्झी, मलाई पनि सम्झिने खेतमा पुग्या भए के के भन्ने हुन्, के के भन्ने हुन्।
ल ल हेर, त्यसमा म पनि खेतमा जान्छ, त्यहाँ कुलो
ल जाउँ।
ल ल ल।
सुलो कसले अन्त लगाएको थियो, खेतमा लगाएको थियो।
भरत प्लिज मलाई दाईहरूबाट जसरी भए पनि बचाऊ। दादा हजुरले मेरो अरू कसैसँग बिहे गरिदिन लागिसकेको छ। म भने तिमी बाहेक अरूसँग सोच्न पनि सक्दिनँ। अनि तिमीसँग बिहे गरौँ भने तिम्रो मम्मी बुवाले स्वीकार्नुहुन्न। म के गरौँ भरत, भन न के गरौँ?
हेर करुणा, तिमीलाई मैले यही विषयमा छलफल गर्नलाई यहाँ बोलाएको। मेरो बिहेको लागि उता घरमा बुवा केटी खोज्दै हिँड्नुहुन्छ। यो विषयमा अघि घरमा बुवा आमासँग पनि मेरो छलफल भयो। अब तिम्रो दाइले मलाई तिम्रो हात दिनुहुन्न र मेरो बुवाले तिमीलाई बुहारी स्वीकार्नुहुन्न। म के गरौँ करुणा भन त?
म के गरौँ त भरत, के गरौँ? मेरो दादा हजुरले भोलि जबरजस्ती प्रतापको दाईसँग बिहे गरिदिन्छु भने त्यो बेलामा मैले केही पनि गर्न सक्दिनँ। त्यसैले बरु यो कुरा त मैले तिमीलाई पो सोध्न पर्ने हो त।
करुणा, म साह्रै अप्ठ्यारोमा परेँ।
भरत, यदि तिमी मैले भनेको मान्छौ भने नि मलाई भगाएर कतै लिएर जाऊ, हामी दुईजना भागेर बिहे गरौँ।
हेर करुणा, यो भाग्ने कुरा नगर। तिम्रो माइती भनेको एकजना दाई हुनुहुन्छ र त्यो दाईको तिमी एउटी चेली हो र म पनि मेरो घरको एउटा छोरा हो। हामी आफू खुसी गरेर हाम्रो घर परिवारको चित्त दुखाउनु हुँदैन। हेर करुणा, जसरी हुन्छ तिमीले आफ्नो दाईलाई मनाऊ अनि मैले पनि मेरो घर परिवारलाई मनाउने छु। अनि हाम्रो दुवैजनाको परिवार मिलिसकेपछि मैले तिमीलाई इज्जतका साथ मेरो घरमा दुलाई बनाएर भित्राउने छु।
भरत, यो सब कुराहरू सम्भव छँदै छैन। मेरो दादा हजुर बिकिसक्यो, त्यो मोतीले मेरो दादा हजुरलाई पैसामा किनिसक्यो। त्यसैले मेरो दादा हजुरले नि तिमीसँग मेरो बिहे कदापि गराइदिसिन्न। त्यसैले मैले भनेको मान, तिमी मलाई जति सक्दो चाँडो भगाएर कतै लिएर जाऊ। केही समय हामी बाहिरै बसौँला, त्यस पछाडि त तिम्रो बुवा आमाले जसरी भए पनि स्वीकार गरिहाल्नुहुन्छ नि। रह्यो मेरो दादा हजुरको कुरा, दादा हजुरले हाम्रो सम्बन्धलाई नस्वीकारे पनि मलाई केही फरक पर्दैन। भरत, मलाई त तिमी भए पुग्छ। तिमी भयो भने केही पनि चाहिँदैन र कोही पनि चाहिँदैन।
म के गरौँ के गरौँ? हेर करुणा, मेरो आमा बुवाको मन दुखाएर म तिमीलाई भगाउन सक्दैन। हेर, म घरको एउटा छोरा हो। मेरो बुवा आमाले मेरो धुमधामसँग बिहे गर्ने सपना बुन्नु भएको होला। मैले तिमीलाई भगाएर मेरो बुवा आमाको यो गाउँ र समाजप्रति उहाँहरूको शिर ढाल्न म चाहन्न। त्यसैले करुणा, अझै पनि समय छ, तिमीले आफ्नो परिवारलाई मनाऊ, म मेरो परिवारलाई मनाउँछु। पक्कै पनि एक दिन उहाँहरूले हाम्रो कुरा बुझ्नुहुनेछ अनि हाम्रो सपना पनि पुरा हुनेछ।
खै यो जुनीमा तिमी र म एक हुनलाई सायद हाम्रो भाग्यमा नै लेखेको छैन होला।
त्यस्तो कुरा नगर करुणा, तिमी हेर्दै जाऊ, एक दिन तिम्रो दाई पछुताउनेछ र तिम्रो हात लिएर मेरो हातमा राखिदिनेछ। अहिले तिम्रो दाई पैसाले अन्धो भएको छ र अर्को कुरा मलाई राम्रोसँग थाहा छ कि त्यो प्रताप र प्रतापको दाईले तिम्रो दाईलाई प्रयोग मात्रै गरेको छ। हेर करुणा, प्रतापले अहिले तिम्रो दाईलाई सपना देखाएको छ। जब प्रतापले आफ्नो स्वार्थ पुरा गर्छ नि, अनि वीरध्वजलाई धोका दिन्छ। त्यसपछि वीरध्वजले प्रताप विरुद्ध विद्रोह गर्छ। त्यसपछि मात्र वीरध्वजको होस खुल्छ।
यो सब कुरा त मलाई पनि मजाले थाहा छ नि। त्यही भएर त म दादा हजुरलाई कति सम्झाइरहेको हुन्छु, तर अह, दादा हजुरले कहिले पनि मानिसिन्न, कहिले पनि बुझिसिन्न। भरत, म त थाकिसकेँ। अब हेर, मलाई मात्र तिम्रो खाँचो छ। तिमी भए मात्रै मेरो जिन्दगी पूर्ण हुनेछ भरत।
होइन, चाबी लगाएर यो केटी कहाँ गएछ? पक्कै पनि यो त्यो भरतेलाई भेट्न कहीँ गएको हुनुपर्छ। किनभनेदेखि अघि हामी भरते घरमा जाँदाखेरि त्यो भरते पनि घरमा थिएन। त्यो घरमा भइदिएको भएदेखि त्यत्रो बेर हामीले त्यहाँ कुरा गर्दा त्यो बाहिर निस्किन्थ्यो। अब यो पाराले त भएन। अब जति सक्दो छिटो मोतीसँग यसको विवाह मैले गरिहाल्नुपर्छ। नभएदेखि त त्यो करोडौँको सम्पत्ति भएको मोती मेरो यो पन्जाबाट उम्किन्छ। करुणा, मैले तिमीलाई के भनेको थिएँ? यो भरतैसँग नभेट्नु नबोल्नु भनेर भनेको होइन? अनि भरत, तँलाई मैले पनि सम्झाएको थिएँ, अब मेरी बहिनी अरू कसैको हुन लागेको छ भनेर। तैँले मैले भनेको कुरालाई बिर्सेको कि दिमागमा नलिएको?
हेर वीरध्वज, म तिमीसँग झगडा गर्ने मुडमा छैन। म त तिम्रो बहिनी करुणालाई सम्झन आएको थिएँ र तिमी पनि यही बाटोमा भेट्यौ, तिमीलाई पनि सम्झाउन चाहन्छु। यदि तिमी आफ्नो बहिनीको खुसी देख्न चाहन्छौ भने मेरो घरमा बुवा आमासँग बिहेको कुरा गर्न आऊ।
के भनिस् रे? फेरि भन् त, मैले मेरी बहिनीको बिहेको कुरा तेरो घरमा आएर गर्ने रे? होइन, तैँले आफूले आफूलाई के सोचेको छस्? म काजी खानदानको मान्छे हुँ। मेरी फुलजस्ती बहिनीलाई तँ जस्तो गोठालो घरमा बिहे गरेर दिने यो असम्भव छ। मैले यति भन्दा भन्दै पनि आइन्दादेखि तँलाई मेरो बहिनीको वरपर देखेँ भने तेरो लागि म जति नराम्रो अरू कोही हुन सक्ने छैन।
बहिनी हिँड जाउँ घर, बहिनी हिँड जाउँ घर, घर जाउँ भनेको सुनिनौ? भरत मेरो हात छोड।
म तेरो हात कुनै पनि हालतमा छोड्दिनँ।
भरते, तँलाई म अन्तिमचोटि भन्दैछु, मेरो हात छोड, नत्र राम्रो हुने छैन।
के गर्छौ हँ? के गर्छौ? मैले त तिमीलाई राम्रोसँग भनेको थिएँ, तर तिमीले त नबुझे जस्तो छ। करुणा मेरी हुन्। मैले यति भन्दा भन्दै पनि तिमीले करुणाको बिहे मोतीसँग गर्यौ भने म तिमीलाई त्यसै छोड्दिनँ।
के गर्छस्, के गर्छस् हँ? गरेर देखा।
दादा हजुर के गर्दै होसिन्छ हँ? हजुरहरू यस्तै गर्ने हो भने नि म मरिदिन्छु, अनि हजुरहरूलाई आनन्द हुन्छ होइन?
करुणा, तिमीले यो के भनेकी हँ? तिमी कसको लागि मर्ने? यस्तो कुरा नगर है तिमी।
म के गरौँ त भरत, के गरौँ? थाकिसकेँ म। किन मलाई कसैले पनि बुझ्नुहुन्न?
करुणा, तिमी चिन्ता नगर, म छु नि, तिम्रो कुरा मैले बुझ्छु।
भरत, तिमी यहाँबाट अहिले नै गइहाल, जाऊ छिटो।
हुन्छ करुणा, म यहाँबाट जान्छु, तर तिमीले चिन्ता नगर। यदि तिम्रो बिहे जबरजस्तै अरूसँग गराइदिए भने म त्यसलाई त्यसै छोड्दिनँ।
ओए के गर्छस् तँ? जाबो गोठालोले के गर्न सक्छस्? गरेर देखा।
दादा हजुर चुप्प लाएर घर हिँड्छु, यहाँ बाटोमा धेरै तमासा नगर्छु। भरत तिमी पनि घर जाऊ।
औकात नभएको गोठालो आज बहिनीले गर्दा मात्रै हो, नत्र भने यही सिधाइदिन्थे।
दादा हजुर घर हिँड्छु, हिँड्छु घर। भरत जाऊ तिमी।
यो वीरध्वज आजभोलि निकै चढेको छ। यो सब त्यो प्रतापको कारणले। यिनीहरूलाई मैले समयमा केही गरिनँ भने फेरि पहिलाको जस्तो हुनेछ। यिनीहरूलाई समयमै केही न केही त गर्नै पर्छ।
करुणा, तिमी त्यसलाई भेट्न किन गयौ? मैले तिमीलाई भनेको थिएँ त्यो भरतलाई भेट्न नजाऊ भनेर, फेरि किन गयो? किन गयो हँ?
मैले पनि हजुरलाई भनिसकेँ दादा हजुर, यदि मैले भरतलाई पाइनँ भने नि हजुरले मेरो सास होइन लास भेटिसिन्छ। यो कुरा राम्रोसँग बुझिस्यो।
ठिक छ, म पनि तिम्रो दाइ हो। यदि तिमीले त्यो मोती दाईसँग विवाह गरेन भने त्यो भरतलाई म मारिदिन्छु। अब भन, तर यदि त्यो दुई कौडे भरतलाई जिउँदो देख्न चाहन्छौ भने चुपचापसँग मोती दाईसँग विवाह गर। खोइ चाबी ल्याऊ। अब आइन्दादेखि त्यो भरतलाई भेट्न जाने होइन। यदि त्यसलाई भेट्न गयो भने म त्यसलाई मारिदिन्छु।
यो सबको पछाडि नि त्यो प्रतापीको ठुलो हात छ। त्यसले मेरो जिन्दगीमाथि खेल्न खोज्यो, अब त्यसलाई पनि मैले यत्तिकै छोड्दिनँ, त्यसको जिन्दगी पनि बर्बाद गरिदिन्छु। अब देख्छन् तिनीहरूले यो करुणाको असली रूप। म हेर्दा जति सोझी छु नि त्यति नै बाङ्गी पनि छु।
दिदी, सम्झनीज्यू, त्यो प्रतापलाई यो गाउँको मुखिया बनाएर ठुलै गल्ती पो गर्यौँ कि क्या हो हामीले?
त्यही त, सहयोग गर्लान् भनेर मुखिया बनाइयो, उल्टै हामीसँग पो सहयोग लिला जस्तो छन्।
त्यही त सम्झनीज्यू, आज दानेले पनि घरमा आएर रिसाउँदै थियो।
अब प्रताप भर्खर त मुखिया बन्दैछ, अहिले उसँग पैसा पनि छैन होला, पछि भएपछि सहयोग गर्ला नि।
खै के सहयोग गर्ला र, त्यो मान्छे पहिल्यैदेखि फटै हो।
आ छोडिदिया, अब जे हुनु भइसक्यो।
ए, सबैजना यहीँ पो हुँदो रहेछ त।
ए चमेली नानी, तिमी पनि आयौ, बस न।
बस न चमेली, बस।
होइन है चमेली, बस भने बस्दिनौ, बोल्दा नि बोल्दिनौ, तिमीलाई के भयो?
होइन, तपाईँहरूलाई म को हो भनेर बिर्सिनु भयो?
बिर्सेको छैन, तिमी चमेली हौ नि, के सोधेकी तिमीले?
हो त नि चमेली नानी, हामीले बिर्सेका छैनौँ, के सोधेकी तिमीले?
अह, तपाईँहरूले मलाई चिन्नु नै भएको रहेनछ।
चमेली, सिधा भन न, के कुरा हो र? तिम्रो कुरा त हामीले बुझ्नै सकेनौँ त।
म यो गाउँको मुखिनी भइसकेँ भन्ने कुरा तपाईँहरूले बिर्सेको जस्तो लाग्यो र मुखिनीसँग कसरी बोल्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले बिर्सेको जस्तो लाग्यो।
ओहो, हामीले त भुसुक्कै बिर्सेछौँ। मुखिनी साहब नमस्ते।
नमस्ते। बसौँ न मुखिनी साहब, बसौँ।
बल्ल भने तपाईँहरूले मलाई चिन्नुभयो। अब मुखिनी भइसकेपछि त मुखिनी हुँ भन्ने परिहाल्यो त, होइन र?
भन्नै पर्यो, भन्नै पर्यो।
हो, भन्नै पर्छ।
भन्नै पर्यो, भन्नै पर्यो।
अनि मुखिनीज्यू, मेरो घरमा के कति कामले आउनुभयो नि?
यसो तपाईँहरूलाई नै भेटौँ भनेर बाहिर निस्केँ कि, तर उहाँहरू पनि यहीँ भेटिनु भयो।
के काम थियो र मुखिनीज्यू हामीसँग?
काम त केही पनि थिएन। अब मुखिनी भइसकेपछि गाउँमा के कसो छ भनेर त बुझ्नै पर्यो। मेरो त कर्तव्य हो नि त।
साह्रै राम्रो कुरा गर्नुभयो मुखिनी साहब हजुरले। गाउँतिर के छ हालखबर भनेर बुझ्न निस्किनु भएको रहेछ। मेरो एउटा समस्या छ, त्यो समस्याको समाधान हजुरले गरिदिनु पर्यो।
त्यस्तो के समस्या हो र मैले हल गर्नुपर्ने?
हेर्नुहोस् मुखिनी साहब, छोरी मान्छेको समस्या बुझ्ने छोरी मान्छे नै हो। छोरी मान्छेको समस्या भन्नलाई पनि छोरी मान्छेलाई सजिलो हुन्छ।
के कुरा हो भन्नु न त।
कुरा अब के हुनु र, त्यही पैसाका त हो नि। हेरौँ न, छोरीले सहरबाट फोन गरेर दिक्क बनाएकी छे। यसो दुःख पर्दा पैसा माग्ने त्यही भैर दाईको घर थियो, हजुरहरूले सहयोग गर्दाखेरिमा त्यो पनि बन्द भयो। अब हामीहरूले हजुरहरूलाई सहयोग गरेपछि हजुरहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो नि, होइन त मुखिनीज्यू?
हो नि सम्धिनीज्यू, मुखिनीज्यू, मेरो पनि समस्या त त्यही नै हो। उता छोराले सहरबाट फोन गरे गरेछ, हजुरले जसरी हुन्छ समस्याको समाधान गरिदिनु पर्यो।
हो मुखिनीज्यू, उहाँहरूलाई निकै नै समस्या परेको जस्तो छ। अब मेरो नि भनौँ भने मेरा त छोराछोरी पढाउन हुर्काउनलाई छोराछोरी नै छैनन्, उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु पर्यो।
छोराछोरी छैनन् भनेर भएन नि काकी, जन्माउनु पर्यो। बाबुकाजी काका पनि बुढो भइसक्नुभयो, फेरि आमा नबनिकन यो जवानी खेर जाला।
मलाई मात्र किन भन्नुहुन्छ र मुखिनीज्यू, आजभन्दा भोलिभन्दा मुखिया साहब पनि त बुढो हुँदै जानुभयो नि, फेरि तपाईँको पनि मेरो जस्तै हालत होला नि।
पहिला आफ्नो चाहिँ चिन्ता गर्नु के काकी, अरूको होइन। अँ साँच्चै हजुरहरूले के भन्दै हुनुहुन्थ्यो? पैसाको कुरा होइन? हेर्नुहोस्, पैसा भन्ने कुरा त्यत्तिकै आउँदैन। फेरि मुखिया हुने बित्तिकै न सरकारले हामीलाई तलब दिन्छ, न हामीसँग कतैबाट पैसा आउँछ। त्यसैले यो पैसाको आश चाहिँ नगर्नु होला है। फेरि पैसा नहुँदा नहुँदै पनि किन छोराछोरीलाई उहाँ सहरमा गएर पढाउनु भएको? फेरि सधैँ अरूसँग ऋण काटेर कतिन्जेल पढाउन सक्नुहोला र? अब तपाईँको छोराछोरीहरू पनि गाउँमै आएर खेतीपाती पनि गर्ने हुन्। त्यसैले आफ्नो छोराछोरीलाई गाउँमै बोलाउनुहोस्। अँ साँच्चै तपाईँहरूले त सम्धि सम्धिनी बन्नलाई सगुन पनि खाइसक्नु भएछ। अब छोराछोरीलाई बोलाएर बिहे गरिदिइहाल्नुहोस्। उनीहरूले पनि आफ्नो खेतीपाती गर्छन्, खान्छन्, बस्छन्। मेरा बुढा भर्खरै मुखिया भएका छन्। अब गाउँमा पछि परिवर्तन आएपछि उनीहरूले नि केही काम गर्लान् नि। अब पढे लेखेका त छँदैछन् नि। पढे लेखेका भइसकेपछि उनीहरूलाई काममा लगाउन पनि त सजिलो हुन्छ नि। त्यसैले यसरी हात फैलाएर अरूसँग ऋण बोक्नुभन्दा आफ्नो छोराछोरीले नै गाउँ बोलाउनुहोस्।
त्यो त हो नानी, ए झुक्केर भनेछु। त्यो त ठिक हो मुखिनीज्यू, तर के गर्नु, बच्चा बच्चीहरूले मान्दैनन्। यत्रो दुःख गरेर पढाइयो, अब उनीहरूको पढाइ पनि सकिन सकिन लाग्यो। त्यसैले अलिकति ऋणधन गरेर भए पनि उनीहरूको पढाइ चाहिँ सकिदिन पाए हुन्थ्यो भनेर नि।
हो सम्धिनीज्यू, अस्ति मैले छोरीलाई बोलाएको पनि हो। यतिका दुःख गरेर पढेँ, अब पढाइ सकिने बेलामा पढाइ छोडेर आउनु त म भनेर कराएँ। त्यसैले मुखिनीज्यू, हजुरहरूसँग त पैसा टन्नै छ, दाइ बेलायतबाट आउनुभएको छ, जसरी भए पनि हजुरले एकपटक सहयोग गरिदिनु पर्यो।
कहाँ टन्नै हुने हो र हामीसँग पैसा?
मुखिनीज्यू, तपाईँहरूसँग त टन्नै पैसा हुनुपर्छ नि, किनभने अस्ति तपाईँले यहीँ आएर भन्नुभएको होइन, हाम्रो ऋण तिर्नका लागि बेलायतबाट दाइ आउनुभएको छ, अब 10 वर्षसम्म बसी बसी खान पुग्ने पैसा छ भनेर। त्यही 10 वर्ष बसी बसी खान पुग्ने पैसा उहाँहरूलाई पनि अलिअलि सहयोग गरिदिनु भयो भने त उहाँहरूको पनि काम टर्छ। आखिर केही समयपछि उहाँहरूले त्यो पैसा फिर्ता गरिहाल्नुहुन्छ नि। त्यो पैसा घरमा राखेर पनि बन्ने होइन क्यारे।
हेर्नुहोस्, मेरा बुढाले त्यो पैसा ब्याङ्कमा निकाल्न नमिल्ने गरेर राखेछन्। ब्याङ्कमा राख्दाखेरि अलिअलि ब्याज बढ्छ रे नि त, 8-10 वर्षसम्म निकाल्न मिल्दैन रे। अब त्यो निकाल्नै नमिल्ने पैसा म कसरी निकालेर तपाईँहरूलाई दिउँ भन्नु त? ल ल, अहिले म जान्छु, अरू गाउँलेहरूलाई नि भेट्नु छ।
दिदी, कान्छी माया, हेर्नु त, त्यो प्रताप मुखिया हुनुभन्दा अगाडि यो चमेली नानीले आएर मलाई कति ठुल्ठुला कुरा गरेको थियो, अहिले पैसा दिनुपर्छ भनेर बहाना बनाएर भागी।
माया दिदी, यिनीहरू त माग्नेका सन्तान हुन्, यिनीहरूसँग कहाँबाट पैसा हुनु र? त्यो बेलायतबाट आएको दाई भनाउँदा पनि केही स्वार्थको लागि यिनीहरूलाई पैसा दिएको हुनुपर्छ, नत्र यिनीहरूलाई यत्तिकै पैसा त कहाँ दिन्थ्यो र? त्यही पनि यिनीहरूसँग पैसा भएको भए यत्तिका समयसम्म किन यसरी दुःख देखाएर बस्थ्यो र?
तपाईँले भनेको कुरो ठिक हो सम्धिनीज्यू। यस्तो मानिससँग के आशा गर्नु, अब छोराछोरीलाई यतै बोलाउनु पर्ला जस्तो छ।
त्यही त सम्धिनीज्यू, अब मैले पनि छोरालाई चाँडै नै बोलाउँछु होला।
हुन्छ हुन्छ सम्धिनीज्यू, म पनि छोरीलाई बोलाउँछु, तिनीहरू आएपछि हामी बिहा गरिदिनुपर्छ। ल माया, हामी जान्छौँ है।
हुन्छ सम्धिनीज्यू, अब जाउँ, घरमा तालचा मारेर हिँडेको, चाबी पनि मैसँग छ।
दिदी, कान्छी माया, एकछिन बस्दै गर्नु न, म खाजा बनाएर ल्याइहाल्छु।
होइन होइन दिदी, अहिलेलाई हामी जान्छौँ, यसो मिलाएर हाम्रो घरतिर पनि आउँदै गर्नु है।
हुन्छ।
सम्धिनीज्यू जाउँ अहिलेलाई हामी।
जाम जाम। माया, यसो फुर्सद मिलाएर हामी कहीँ आउन है।
हस् दिदी,
ल हामी गयौँ है दिदी।
हस्।
ल माया, गयौँ है।
हेर, उहाँहरूलाई पैसा नभएर बच्चाहरू पढाउन कति गाह्रो भएको। उहाँहरूलाई हेरेर त मैले बच्चा नपाएर ठिकै गरेछु जस्तो पो लाग्न थाल्यो। बच्चा पाएर मात्रै के गर्नु, पढाउन हुर्काउन धेरै नै गाह्रो हुँदो रहेछ। बुढो पनि आजभन्दा भोलिभन्दा धेरै नै बुढो भइसके, दिनदिनै काम पनि गर्न नसक्ने हुनु भइसक्यो। बुढेसकालमा धेरै नै दुःख पाइन्छ कि क्या हो।
होइन, यो वीरध्वज कहाँ गयो? चाबी लिन गएको मान्छे अहिलेसम्म आउँदैन त। यहाँ मान्छेलाई बस्दा बस्दा बोर लागिसक्यो।
त्यही त प्रताप, यत्रो बेर भयो, कतै यसले चाबी नभेटाएर त होइन?
ए आयो आयो आयो।
आयो? ए
कहाँ गएको यार तँ यार? खोज्दा खोज्दा बल्ल बल्ल भेटिने। ल खोल।
धन्न भेट्यो। आहा प्रताप, घर त बवाल छ त।
हजुर बवाल छ नि दादा, हजुर एकदमै राम्रो छ नि। वीरध्वज के भयो तँलाई? त झगडाएर बसिरहेको छस्।
होइन, अलिक गाह्रो भयो कि।
हो खोल न भित्र चाबी खोल। होइन के भयो तँलाई फेरि? ओइ वीरध्वज जाउँ न भित्र यार।
जाउँ जाउँ, भित्रै गएर कुराहरू।
त्यही त बाहिर त के कुरा गर्ने यार। है जाउँ दाजु आउँ।
साह्रै आनन्दको ठाउँ रहेछ।
त्यही त दाइ, त्यही भएर त मैले यो घर रोजेको नि। अब मेरो घरमा बसेर मिटिङ यसो केही छलफल गरौँ भन्यो भने त्यो चमेलीले घर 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 गरेर बस्न खान दिन्न, लास्टै डिस्टर्ब गर्छ। अब यो वीरध्वजको घरमा गयो भने फेरि यो वीरध्वजको बहिनी करुणा त्यस्तै छ, कर्कस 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 गरेर एकछिन पनि बस्न सकिँदैन, त्यहाँ पनि डिस्टर्बै हुन्छ। त्यहाँ त करुणाको मात्रै डिस्टर्ब हो र भने त्यो सँगैको घर हाम्रो पुरी बुढाको, त्यो पुरी बुढाले फेरि एउटा केही कुराहरू थाहा पायो भने गाउँैभरि हल्ला गरेर हिँड्छ। गाउँमा मात्रै हल्ला गरेर त हुन्थ्यो नि दादा हजुर, 7 गाउँसम्म हल्ला पुर्याइदिन्छ। त्यस्तो खाले छ फेरि त्यो पुरी बुढा। अनि वीरध्वज, तँलाई त साह्रै सिरियस देख्छु, के भयो?
के हुनु र यार, म आज धेरै तनावमा छु।
किन बहिनीसँग झगडा गरिस् क्या?
बहिनीसँग होइन, त्यो भरतीसँग।
भरतसँग? अनि त्यो भरतलाई चाहिँ कहाँ भेटिस् त?
अब कहाँ भेट्नु र, हामी यता आयौँ, त्यो भरते चाहिँ उता कर्णलाई भेट्न गएछ। आज कर्णले छेकेर मात्र हो, नत्र त्यसको म हड्डी सड्डी भाँचिदिन्थेँ।
वीरध्वज, अझै पनि करुणाले त्यो भरतलाई भेट्दै हिँड्छे? यो त राम्रो भएन नि। प्रताप, मेरो हुनेवाला श्रीमतीले अर्कै केटो भेट्दै हिँड्नु यो त ठिक भएन नि।
दादा हजुर, हजुरको त हुनेवाली हो, तर त्यो भरतेको प्रेमिका हो, प्रेमिका। अरूलाई के दोष दिनु दादा हजुर, हाम्रो आफ्नै मान्छे त्यस्तै छ।
वीरध्वज, यो कुरो मलाई पटक्कै मन परेन। मेरो हुनेवाला श्रीमतीले अर्कै केटो भेट्दै हिँडेको कुरा सुनेर मेरो मन साह्रै दुख्यो यार।
जय सर, मैले आज कर्णलाई राम्रोसँग सम्झाएको छु र भनेको छु कि आइन्दादेखि त्यो भरतेलाई भेटायो भने भरते सँगसँगै सारा परिवारलाई नै सिधाइदिन्छु भनेर।
भनेपछि निकै ठुलो लफडा पर्यो होइन त?
हो प्रताप, निकै ठुलो लफडा पर्यो।
अहिले झगडा गर्ने समय होइन, आफ्नो बहिनीलाई राम्रोसँग सम्झा। त्यो भरतेलाई के दोष दिनु? अहिले हामीले त सारा गाउँका मान्छेहरूसँग झुकेर ती मान्छेहरूलाई हाम्रो मुठीमा पार्नु छ। त्यसैले त यसरी आवेशमा नआइज, आफूले आफूले सम्हाल।
हो प्रताप, तैँले ठिक भनिस्। हामी यस्ता सानातिना कुरामा अल्झिनु हुँदैन। बरु आज हामीले एउटा खाका तयार पार्नुपर्छ। खाका तयार भइसकेपछि सबै गाउँलेहरूलाई भेटेर सहीछाप गराउनुपर्छ। त्यसपछि हामी जिल्ला जानुपर्छ। एकपटक जिल्ला गएर दुई चारवटा योजना लिएर आउन। त्यसपछि के गर्नुपर्छ बिस्तारै सोचौँला।
ठिक भन्नुभयो दादा हजुरले। हो वीरध्वज, अब यो कुरालाई छोडिदे। अब हामीले छिटोभन्दा छिटो खाका तयार पार्नतिर लाग्नुपर्छ।
हुन्छ
दादा हजुर, त्यो अघि हजुरले बनाउनु भएको खाकालाई फेरि एकचोटि।
बाबु, बाबु,
आमा,
होइन तँलाई के भयो हाँ? एकोहोरिएर बसेको छस्,
आमा मलाई केही पनि भएको छैन।
केही भएको छैन भन्छ। अब दुई तिनचोटि बोलाउँदाखेरि पनि सुन्दैनस्। होइन तँलाई आजभोलि के भएको छ?
केही होइन आमा, म ठिक छु। अनि आमा, बहिनी, बुवा कहाँ जानुभयो? मैले त देख्दिनँ नि।
अब तेरो बहिनी भित्र छे, तेरा बाउ कहाँ गएका हुन्? अघिदेखि नै घरमा छैनन्। अब भनेर जाने भए पो थाहा हुन्छ मलाई। अब तिमीहरूका बाउ छोरा भन्दै नभनिकन फुत्त निस्किन्छौ। अब गयो होला नि तेरा बाउ कतै गफ लाउनलाई। साँच्चै सुन त बाबु, तँ बाहिर निस्केपछि प्रताप, वीरध्वज अनि त्यसको दाइ यहाँ आएका थिए।
गोठालो। गोठालो। गोठालो।